KTM VMAG, www.ktmvmag.com।
हली दाइले खेतै जोते सैला फर्काई फर्काई, सालीज्यूलाई भेट्न आए जुल्फी लर्काई लर्काई, ए भुल पर्यो साली पोखरीमा खस्यो रुमाल। है सम्झनालाई चोलिदिउँ कि बोलिदिउँ कि, बास माग्नेलाई दिलको ढोका खोलिदिउँ कि। थियौँ हामी मजनु र लैला झैँ किन माया गर्दिनौ पहिला झैँ पूर्वै धरान, ढुङ्गा झैँ नगराउ नौनी जस्तो मन, तिमीमै छ मेरो आदि परान।
नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम आफ्नै पाखा आफ्नै भाकाको पर्खाइमा बस्नुभएका तपाईँ सम्पूर्णलाई। सदाझै आज पनि तपाईँको साथी गीता थापा उपस्थित भइसकेको छु कार्यक्रम लिएर र तपाईँले हामीलाई यति बेला प्रत्यक्ष रूपमा सुनिरहनु भएको छ क्यापिटल एफएम 92.4 मेगाहर्जबाट काठमाडौँ उपत्यका र आसपासका जिल्लाहरूमा। त्यस्तै तपाईँले प्रदेश नम्बर 1बाट रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशबाट रेडियो सारङ्गी 93.8 मेगाहर्जसँगै देशभरका विभिन्न एफएम स्टेसनहरूबाट एकैसाथ सुनिरहनु भएको छ। त्यस्तै तपाईँ देश विदेशमा रहेर पनि हामीलाई अनलाइन मार्फत सुन्न सक्नुहुन्छ। त्यसका निम्ति तपाईँले लगइन गर्नुपर्ने हुन्छ www.cfmonair.com। तपाईँले यसमा लगइन गर्नुभयो भने तपाईँ जहाँ भए पनि जस्तो अवस्थामा भए पनि हामीलाई प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ। त्यस्तै तपाईँले हामीलाई युट्युब मार्फत पनि हेर्न सक्नुहुन्छ। यति बेला प्रत्यक्ष सुन्ने साथीले रेडियोबाट सुनिरहनु भएको छ। पछि तपाईँले हामीलाई केटिएम भिमागमा गएर सर्च गर्नुभयो भने हामीलाई प्रत्यक्ष रूपमा युट्युब मार्फत पनि हेर्न सक्नुहुन्छ। आज बिहिबारे बसाइमा छौँ। बिहिबारे बसाइमा हामीले लोक तथा दोहोरी गीत सङ्गीत क्षेत्रमा लाग्नुभएका एकजना स्रष्टासँगको भलाकुसारी तपाईँको माझमा लिएर आउने गर्छौँ र आज पनि मैले एकजना स्रष्टालाई निम्ताइसकेको छु हाम्रो स्टुडियोमा। पँधेरीको पानी, नक्कले भिनाजु, हुलाकी ले हो, ओठ बिगार्यो खैनी, चर्तीकला नक्कले भन्ने जस्ता चर्चित गीतहरू गाइसक्नुभएका गायिका चाहिँ हाम्रो साथमा हुनुहुन्छ विशाल रायमाझी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। तपाईँलाई कार्यक्रममा स्वागत छ।
Thank you so much. त्यसै गरी हाम्रो यो क्यापिटल एफएम सुनेर बस्नुहुने, त्यसै गरी युट्युब हेरेर बस्नुहुने सम्पूर्ण नेपाली लोकपारखी मनमुटुहरूमा म विशाल रायमाझी नक्कले भिनाजुको तर्फबाट साङ्गीतिक अभिवादन।
तपाईँको जस्तो विशाल रायमाझी पछाडि जहाँ पनि जोड्ने गर्नुहुन्छ नक्कले भिनाजु भनेर टाइटल नाम जोड्नु भएको छ होइन, यो टाइटल नाम कसरी जोडेको?
हजुर हजुर, यो टाइटल नाम चाहिँ वास्तवमा मेरो एउटा नक्कले भिनाजु खै त मलाई जाले रुमाल एउटा गीत छ। त्यो गीत गाइसकेपछि मलाई चाहिँ धेरै जसो जुन स्टेजमा गए पनि विशाल विशाल भन्दा पनि नक्कले भिनाजु नक्कले भिनाजु भनेर उहाँहरूको वान्स मोर आउँछ होइन। त्यसैले मैले भन्दा पनि मेरो फ्यानहरूले राखिदिएको नाम हो, त्यही भएर मलाई अत्यन्तै प्यारो लाग्छ।
जस्तो आफ्नो शुभचिन्तकहरूले राखिदिनु भएको नाम नक्कले भिनाजुले चाहिँ एकदमै धेरै चर्चित पनि बनाएको छ, त्यही गीतले चर्चामा पुर्यायो होइन?
एकदमै मलाई चिनेकै नक्कले भिनाजुबाटै हो म विशाल भनेर चिनिएकै।
त्यही नामलाई तपाईँले टाइटल बनाइदिनु भयो।
हजुर एकदमै, मैले भन्दा पनि दर्शकहरूले नै हो मलाई माया गर्ने जति पनि हुनुहुन्छ उहाँहरूले चाहिँ मलाई प्रत्येक स्टेजहरूमा पनि नक्कले भिनाजु ल्याउन पऱ्यो भन्ने टाइपको कुरा हुन्छ। विशाल रायमाझी नभने नक्कले भिनाजुलाई यहाँ ल्याउन पऱ्यो भन्ने यस्तो कुरा हुन्छ।
त्यही भएर नक्कले भिनाजु राख्नुभयो। अनि पछिल्लो अवस्था गीत सङ्गीतमा लागिरहनु भएको छ, के छ अब नजिकै तिजहरू नजिकिँदैछ होइन, तिज आउँदैछ, के छ तिजको तयारी?
हजुर एकदमै। हजुर, तिजको तयारी पनि राम्रै हुँदैछ। मैले परार साल नक्कले भिनाजु, त्यसै गरी पोहोर साल नक्कले भिनाजु 2 चर्तीकला नक्कले, यसपालि चाहिँ नक्कले भिनाजु 3 ल्याउने तयारीमा छु।
1 2 आइसकेको छ, अब 3 ल्याउने तयारीमा हुनुहुन्छ। किन त्यो नामहरू नपाएर नै हो कि अब नक्कले भिनाजुले चर्चामा पुर्यायो भनेर चर्तीकला त्यसैसँग जोडेर चाहिँ 1 2 3 सम्म निकाल्न लाग्नु भएको?
हजुर होइन, यस्तो नाम अरू नपाएर त होइन, मतलब त्यो नक्कले भिनाजु मैले सुरुवात गरेकै तिजको गीत त्यही होइन। त्यसपछि 1 2 3 गराउँदै जाने त्यसलाई, तर नाम चाहिँ चेन्ज भइरहेको छ। नक्कले भिनाजु 2 चर्तीकला नक्कले भन्ने छ 2मा, यसपालि चाहिँ नक्कले भिनाजु 3 डट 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 कुनै आउने छ।
हो, डट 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 सरप्राइज छ, केही समय पछाडि चाहिँ पाउँछौँ हामीले सुन्नलाई होइन, तयारी हुँदैछ।
हजुर पाइन्छ अहिलेको नै पोहोर परारको, अहिलेको त एकदम सरप्राइज हो।
पोहोर परारको अहिलेको चाहिँ सरप्राइज नै छ, हाम्रो दर्शक श्रोताले यति बेला सुनिरहनु भएको छ होइन।
हजुर
उहाँहरूको लागि तिजको कोसेली आउँदैछ विशालजीको।
हजुर,
एकदमै जति नक्कले भिनाजुलाई माया गरिदिनु भएको थियो, आशा छ त्योलाई पनि माया गरिदिनु हुनेछ होइन।
एकदमै हो। 1 2 लाई अत्यन्तै माया गर्नुभएको थियो र 3 पनि गर्नुहुन्छ भन्ने विश्वास छ।
जस्तो तपाईँको विशुद्ध टिपिकल लोकदोहोरी गीतहरूभन्दा अलिकति लोक प्याटर्न हुन्छ नि, लोकदोहोरी लोक पपतिरको अलिकति बढी गीतहरू छन् होइन, किन टिपिकल लोकदोहोरी गीत नगाएर त्यतैतिर जाने?
हजुर हजुर।
अब कि त त्यस्तो गीतले स्टेज पाउँछ भनेर नै हो कि किन?
खै त्यो त अब मेरो त खासै त्यस्तो छैन होइन, म एउटा लोकदोहोरी गायक नै हो होइन। हुनलाई मेरो दोहोरी साँझ पनि छ दरबार मार्गमा, आई क्लबको सेकेन्ड तलामा क्विन रेदी क्लब, त्यहाँ चाहिँ आधुनिक हिन्दी दोहोरी जस्ता पनि बज्छन् अफर अनुसार। तर मैले गाउनलाई चाहिँ आधुनिक गीतहरू पनि गाउँछु, तर मेरो प्याटर्न चाहिँ विशेष गरी म चिनेको चाहिँ लोक प्याटर्न नै हो होइन।
लोक प्याटर्नबाट।
त्यही भएर मैले लोकगीतहरू धेरै छ। मेरो एउटा ओठ बिगारेको खैनीले चाहिँ थोरै आधुनिक आधुनिक टाइपको दोहोरी नै हो उनलाई, त्यस्तै त्यस्तै टाइपको छ। तर होइन, राम्रोसँग गर्ने हो भने दोहोरी प्याटर्नबाट पनि राम्रै भइरहेछ त। पशुपति दाईहरूको त त्यस्तै दोहोरी प्याटर्नकै हुन्छ, उहाँहरूले पाइरहेकै हुन्छ स्टेज प्रोग्राम होइन। त्यो आफूमा भर पर्छ, आफूले कस्तो गर्ने भन्ने कुरा।
कतिको पाउनुहुन्छ स्टेज प्रोग्रामहरू?
स्टेज प्रोग्राम चाहिँ अब म बिजी हुने बेला आइसक्यो, अब तिजहरूमा अलि धेरै बिजी नै हुन्छु।
तिजको समयमा अनि यो पुस माघको महिना पनि अलिकति बढी नै बिजी हुनु,
यता मेला महोत्सवहरूमा अनि तिजतिर अनि दसैँ तिहारतिर बिजी नै हुन्छु।
बिजी नै हुनुहुन्छ।
हजुर
जस्तो तपाईँको आफ्नै दोहोरी साँझ पनि छ होइन, चलाइरहनु भएको छ अहिले दरबार मार्गमा होइन, चलाइरहनु भएको छ।
हजुर हजुर।
आफै पनि एक लोकदोहोरी गायक, आफै लोकदोहोरी अब एउटा साँझ खोल्नु भएको छ होइन, आफूले त्यो प्रभावित भएर अब दोहोरी साँझ खोल्नुपर्छ भन्ने तरिकाले खोल्नु भयो कि अब व्यावसायिक रूपमै अगाडि बढौँ न यही क्षेत्रमा भन्ने तरिकाले खोल्नुभयो?
त्यो चाहिँ अब हामी एउटै घरको परिवार भनेर अहिले युट्युब हुँदी अनि फेरि त्यो पत्रिकाहरूमा नि आइरहेछ।
हो।
हामी एक घरको 4जना कलाकार छौँ। मेरो दिदी हरिमाया रायमाझी, बहिनी एलिना रायमाझी, शर्मिला रायमाझी अनि म भइहालेँ होइन। अनि हामी सबैले धेरै गऱ्यौँ बाहिर दोहोरीहरूमा, अनि गर्दा गर्दै अब अनुभव त धेरै छ नि त, अनि कति अरूमा मात्रै गर्ने। अब हामी पनि केही बिजनेसकै खोजीमा थियौँ कि, जस्तै क्याफेहरू पनि हेऱ्यौँ, रेस्टुरेन्टहरू पनि हेऱ्यौँ। अब के गर्ने त भन्दाखेरि लास्टमा अब क्याफेहरू रेस्टुरेन्ट भनेको हामीले त्यति जानेको पाटो होइन होइन, यही गरिरहेको पाटो, अब यसैमा गरौँ न त भन्ने दिदीको कुरा भयो। त्यसपछि दिदी अनि बहिनी हामीले चाहिँ ओके भन्यौँ।
एउटै घरको सबै भाइ भिना जति हुनुहुन्छ सबै कलाकार हुनुहुन्छ, कस्तो चारजना हुनुहुन्छ, चारजना नै कलाकार हुनुहुन्छ।
हजुर, 4जना छौँ हामी।
तपाईँको युट्युबमा पनि एकदमै धेरै इन्टरभ्यूहरू आइरहेको हुन्छ होइन, सबैजना भाइ भिनाहरू बसेर गरेको इन्टरभ्यूहरू रमाइलो छ होइन।
हजुर हजुर।
एउटै क्षेत्रमा लाग्दाखेरि कतिको सहज हुँदो रहेछ सबै भाइ भिना एउटै क्षेत्रमा लाग्दाखेरि?
सुरु सुरुमा त अब दिदी हरिमाया दिदी मात्रै लाग्नुभएको हो। दिदीलाई चाहिँ एकदमै गाह्रो भयो होइन। सुरुमा जसलाई पनि यो क्षेत्रमा आउनलाई गाह्रो हुन्छ त्यति बेला, त्यही पनि अझै अहिले जस्तो सजिलो थिएन।
हो।
अहिले त अब गजिया पैसा भयो भने कलाकार हुन त्यति ठुलो कुरा छैन। उति बेला चाहिँ धेरै सङ्घर्ष गर्नु पर्थ्यो। दिदीले धेरै दुःख भोग्नुभयो। त्यसपछि चाहिँ मलाई चाहिँ त्यति गाह्रो भएन, दिदीले राम्रै गाउनुहुन्थ्यो। त्यसपछि हरिमायाको भाइ अरे हरिमायाको भाइ अरे भनेर त्यत्तिकै हेर्ने मान्छे पनि हुन्थ्यो। त्यही माथि मैले अलिअलि गीत पनि गाउँथेँ। त्यसपछि मलाई त्यति गाह्रो भएन। त्यसपछि बहिनीहरूलाई पनि त्यति गाह्रो भएन। अहिले चाहिँ एकदमै बाहिर त्यो छुट्टै एउटा कलाकार हुनुभन्दा यो हाम्रो एकै घरको 4जना भएर धेरै राम्रो छ क्या। बहिनीलाई चिन्नेहरूले मलाई ए यो बहिनी यस्तो एलिनाको दाई, शर्मिलाको दाई भन्छ। दिदीलाई चिन्नेले ए यो हरिमायाको भाइ यस्तो गर्छ उस्तो गर्छ भन्ने हुन्छ नि। एकदमै सपोर्ट छ।
सपोर्ट छ।
हजुर
हामी तपाईँको आवाजमा एउटा गीत सुन्छौँ यति बेला प्रत्यक्ष रूपमा होइन, त्यस पछाडि हामी छोटो ब्रेकमा जान्छौँ।
हजुर। त्यसो भए यहाँहरूले मलाई जुन गीतले विशाल रायमाझी गरायो होइन, त्यही गीत सुनाउन चाहन्छु। अब तिज पनि नजिकिँदैछ।
हुन्छ।
हे हली दाइले खेतै जोते सैला फर्काई फर्काई, हली दाइले खेतै जोते सैला फर्काई फर्काई, सालीज्यूलाई भेट्न आए जुल्पी लर्काई लर्काई, ए भुल पर्यो साली पोखरीमा खस्यो रुमाल, भुल पर्यो साली पोखरीमा खस्यो रुमाल, सिन्कीलाई पकाउनु पर्दैन मेरी सालीलाई फकाउनु पर्दैन, मेरी सालीलाई फकाउनु पर्दैन। आज चाहिँ अब दोहोरी साँझमा अब अबेरसम्म 2-3 बजीसम्म जब गरिन्छ होइन। त्यही हजुरले कल गर्दा ठ्याक्क निदाएर उठिरहेको थिएँ, त्यही भएर घाँटी पनि एकदमै बसेको अवस्था।
साँझ दोहोरी साँझमा गीत गाउँदाखेरि अलिकति ढिलो सुतिन्छ होइन, त्यसमा चाहिँ अलिकति समस्या नै हुन्छ।
हजुर
जस्तो तिजको गीतबाट तपाईँ चर्चा परिचर्चा बटुल्न सफल हुनुभयो होइन, त्यस लगतै लोक प्याटर्नका लोकदोहोरी गीतहरू पनि बजारमा ल्याउने क्रम जारी नै रह्यो तपाईँको।
हजुर हजुर।
अहिलेसम्म कतिवटा लोकदोहोरी गीतहरू गाइसक्नु भएको छ?
मैले अब मेरै गीतहरू त मैले 7-8वटा गाएँ होला। त्यसपछि अरू अरू दाईहरूको पनि गाएको छु 3-4वटा।
आफै लगानी गरेर गाउनु भएको कि लय शब्द आफ्नो त्यस्तो के गरेर गाउनुभयो आफ्नै गीत भन्नाले?
मेरै गीत भन्नाले अब मेरै लगानी भनौँ, अब मेरै लगानी अनि मसँग जसले गर्छ लेडिज पार्टनर, उहाँको र मेरो 50% 50%।
आफ्नै।
पँधेरीको पानी र हुलाकी चाहिँ त्यस्तो छ। अनि अरू नक्कले भिनाजुहरू चाहिँ, नक्कले भिनाजुमा पनि एकजना सिङ्गर हुनुहुन्छ, विष्णु राई भन्ने गायिका सिङ्गर हुनुहुन्छ। मेरो मात्रै सिङ्गल लगानीको त अझै कुनै पनि छैन होला सायद।
यस पार्टनरसिपमा काम गरिरहनु भएको छ होइन?
हजुर एकदमै।
जस्तो हुन्छ नि कलाकारिता क्षेत्रमा लाग्न र कलाकार बन्नको लागि अहिले अब आफै लगानी गर्नुपर्छ अनि बल्ल कलाकार भइन्छ भन्ने एउटा मानसिकता छ नि दर्शक श्रोताको मनमा पनि त्यो हुन्छ होइन, पैसा भएपछि कलाकार बन्न सकिन्छ, जो पनि बन्छ भन्ने एउटा त्यो कुरा आउँछ बाहिर होइन।
हजुर
के लाग्छ तपाईँलाई, पैसा लगानी गरेर कलाकार बन्न सकिन्छ कि आफूमा क्षमता हुनु पर्यो कि छ, के भन्नुहुन्छ?
सर्वप्रथम त आफूमा एकदमै क्षमता हुन जरुरी छ होइन। अब जब कला गला नै छैन भने पैसाले के गर्छ र होइन। त्यही पनि अहिले पछिल्लो क्रममा चाहिँ पैसाले कलाकार हुने पनि धेरै बढिरहेको छ। मतलब अलिअलि गीत गाउन सक्नुहुन्छ, मतलब अलिअलि जस्तै उहाँको केही पनि खासै केही पनि छैन कि होइन, लुक्सदेखि लिएर डान्सदेखि केही छैन पनि उहाँले पैसा तिर्नुहुन्छ भने उहाँ मोडल हुन पनि त्यति गाह्रो छैन अहिले चाहिँ।
भन्नाले पैसा भएपछि कलाकार जो पनि बन्छ भन्ने पछिल्लो समय चाहिँ त्यो बाहिर आएको कुरा चाहिँ सत्य नै हो।
तर त्यस्तो त्यो सत्यभन्दा पनि त्यो चाहिँ धेरै टिकाउ हुन्न। त्यो अब आफूमा क्षमता छ भने त्यो भोलिका दिनसम्म अब सङ्घर्ष गरेर अगाडि बढ्न सक्यो होइन। पैसाले त अब सधैँभरि कहाँ टिक्छ र।
व्यावसायिक रूपमा बढ्ने अगाडि कलाकार भनेकै क्षमतावान कलाकार नै अगाडि बढ्नुहुन्छ होइन।
एकदमै हो।
जस्तो तपाईँको पँधेरीको पानी भन्ने छ नि होइन, यो अलिकति लोक प्याटर्नको पनि छ, लोक प्याटर्न लोक दोहोरी जस्तै तर पप लोक दोहोरीसँग अलिकति रिलेटेड पनि छ होइन।
हजुर पँधेरीको पानी त एकदम टिपिकल नै छ। बरु त्यो उस हुलाकीले सरी के अरे औँठ बिगारेको खैनीले चाहिँ अलि आधुनिक प्याटर्नको छ।
आधुनिक प्याटर्नको किन त्यो लोक दोहोरी अनि आधुनिक प्याटर्न दुइटालाई मिक्स गर्नुभएको?
हजुर त्यो चाहिँ अब त्यो लोकदोहोरी आधुनिक भन्दा पनि अब अलि त्यो ड्रम सेट टाइपको छ, त्यस्तो पुरै आधुनिक त छैन, मतलब लोकमै छ, लोकलयमै छ छन त।
हुन्छ, तपाईँको आवाजमा हामी पँधेरीको पानी भन्ने बोलको गीत सुन्छौँ यति बेला।
पँधेरीको पानी नै के हुलाकी के औँठ बिगारेको खैनीले
अर्को हुन्छ, तपाईँलाई जुन मन लाग्छ त्यही सुनाउनुहोस्।
औँठ बिगारेको खैनीले गाम।
हुन्छ हुन्छ।
हे सम्झनालाई चोलिदिउँ कि बोलिदिउँ कि, हाय सम्झनालाई चोलिदिउँ कि बोलिदिउँ कि, बास माग्नेलाई दिलको ढोका खोलिदिउँ कि, ए ओठ बिगार्यो खैनीले लाम कि नलाम झुक जाने पिरती, लाम लाम भन्छिन् यो गीता बहिनीले, ए लाम कि नलाम झुक जाने पिरती, लाम लाम भन्छिन् यो गीता बहिनीले, ए लाम लाम भन्छिन् नक्कली बहिनीले। Thank you.
निकै नै रमाइलो गीत छ होइन, दर्शक श्रोताले मन पनि पराइदिनु भएको छ।
हजुर एकदमै।
त्यस्तो तपाईँको गीत गाउनुहुन्छ, मोडल पनि आफै खेल्नुहुन्छ प्राय गीतमा होइन?
अलिअलि सबैमा गाउन खेल्न मिल्दैन किनकि मेरो बहिनी मेरो मोडल नै हो होइन।
देखेँ।
त्यही भएर बहिनीसित सुट गर्ने त्यस्तो गीतहरूमा मात्रै मिल्छ, नभए प्रायमा त्यो माया प्रेमको गीतहरूमा बहिनीसँग खेल्न त्यति मन लाग्न्न, त्यही भएर थोरैमा खेलेको छु।
जस्तो बहिनीसँग खेलेको भिडियोहरू पनि छन्, त्यस्तै रिलेटिभ खेल्न मिल्ने खालको त्यस्तो गीतहरूमा चाहिँ बहिनीसँग पनि खेल्नु भएको छ होइन?
छन् एकदमै। हजुर हो।
जस्तो बहिनी मोडल हुनुहुन्छ, गायिका हुनुहुन्छ होइन, अनि तपाईँ पनि गायक हुनुहुन्छ।
हजुर,
तपाईँको दुईवटा बहिनी अनि एउटा दिदी।
एउटा दिदी। हजुर,
दुइटै दिदी मोडल कि गायक पनि हुनुहुन्छ?
होइन, एउटा बहिनी एलिना रायमाझी मोडल हो, अनि उसले मुभीहरू पनि गरेको छ, धुम 3 गरेको छ, अनि फेरि अहिले फेरि हिरो नम्बर 1 पनि चलिरहेछ, सुटिङ अब लगभग फाइनल फाइनल भइसकेको छ। अनि बहिनी शर्मिला रायमाझी र दिदी हरिमाया रायमाझी चाहिँ सिङ्गर।
तपाईँहरू तिन भाइ भिना चाहिँ सिङ्गर, एक बहिनी चाहिँ मोडल हुनुहुन्छ, नायिका पनि हुनुहुन्छ होइन।
हजुर हजुर।
त्यस्तो चलिरहेको छ। तपाईँहरूको जुन चार भाइ भिना हुनुहुन्छ, बच्चैदेखि हुन्छ नि, बाल्यकालदेखि नै गीत गाउनुहुन्थ्यो सबैजना कि ठुलो भइसकेपछि दिदीले गाएको दाइले गीत गाएको सुनेर बहिनीहरू भाइहरू त्यो पछाडि लाग्नु भएको, कसरी लाग्नुभयो?
सुरुमा त दिदीले नै गाउनुभयो होइन, हामीले पनि अब अलिअलि पहिला हाम्रो पहाडघर चाहिँ अर्घाखाँची, अहिले चाहिँ बुटोल, पहाडघर अर्घाखाँची छँदा चाहिँ त्यो घाँस काट्न पर्थ्यो। त्यति बेला चाहिँ बिहान बेलुका त्यो घाँस काट्न जाँदाखेरि गीत गाउँदै जाने आउने क्रम चाहिँ जारी थियो। हल्का फुल्का स्कुलमा नि गाइन्थ्यो।
प्रोग्रामहरूमा भाग लिनुहुन्थ्यो?
हजुर, एकदमै।
जस्तो बच्चा बेलामा अलिअलि गाउँदाखेरि त्यो सपना हुन्छ नि, रुचि, म पछि गएर भविष्यमा कलाकार बन्छु, गायक बन्छु भन्ने त्यो थियो कि थिएन तपाईँलाई?
मैले त भन्न त भन्थेँ, स्कुलमा सरहरूले सबैलाई सोध्नुहुन्थ्यो ठुलो भएपछि के बन्ने भनेर होइन, अनि मैले चाहिँ कलाकार भन्दाखेरि सबै हाँस्थ्यो कि।
अहिले चाहिँ त्यो बच्चा बेलामा भनेको त्यो जुन सपना थियो अहिले पुरा भयो जस्तो लाग्छ?
एकदमै पुरा भइरहेछ होइन, हुँदैछ, कति पुरा भयो कति हुनै बाँकी छ, तर यतिले पुग्दैन, धेरै माथि पुग्न छ, धेरै सङ्घर्ष गर्न बाँकी छ।
जस्तो घर परिवारमा हुन्छ नि, बुवा आफ्नो सन्तानलाई लिएर अभिभावकहरूको एउटा सपना पनि हुन्छ होइन, फलानु छोरो चाहिँ यो बनिदिएको भए हुन्थ्यो, छोरी चाहिँ यो बनिदिएको भए हुन्थ्यो भन्ने त्यो एउटा अभिभावकको सपना, बुवा मम्मीको सपना होइन।
हजुर हजुर,
त्यसमा तपाईँहरू त सबै भाइ बहिनी कलाकार नै बन्नु भएको छ होइन, के थियो घर परिवारको सपोर्ट, के थियो त्यतिखेर, के भन्नुहुन्थ्यो?
एकदम। त्यस्तो मलाई कलाकार बन्छु जस्तो त मम्मीहरूलाई थिएन। पहिला पहिला त मलाई भर्ती गराउने भन्नुहुन्थ्यो, हाम्रो पुसैहरू भिनाजुहरू प्रायः भर्ती हुनुभएको छ होइन, आर्मी पुलिसमा हुनुहुन्छ। त्यही भएर मलाई पनि धेरै कोसिस गर्नुभयो मम्मीहरूले। मेरो चाहिँ यता दाँत किराले खाएको थियो, त्यो दाँत चेन्ज गरेर पनि देखाउनु भयो होइन। तर म चाहिँ रुचि नै थिएन त्यसमा चाहिँ। अब म बुटोल थिएँ, बा मम्मी अर्घाखाँची हुनुहुन्थ्यो। त्यो रनिङ गर्न जाने टाइम हुँदै पनि मैले मम्मी गएँ भने त्यो पछि दाँतले फालिदियो भन्ने कुरा गरेँ, मम्मीहरूलाई ढाँटेँ, तर म जाँदै गएन कि त्यसमा।
जस जिन्दगीमा पहिलोपटक ढाँट्नु भएको थियो कि त्योभन्दा अगाडि पनि ढाँटिरहनु भएको थियो बुवा मम्मीलाई?
त्योभन्दा अगाडि ढाँटेको थिएन।
जिन्दगीमा आफ्नो एम पुरा गर्नको लागि पहिलोपटक बुवा मम्मीसँग ढाँट्नुभयो।
बाबा मम्मी दिदीलाई पनि ढाँटेँ। तिजकै टाइम थियो, दिदी पनि तिजको प्रोग्राममा जानुभएको थियो। दिदी र म बुटोल बस्दाखेरि अनि दिदीलाई पनि गएको म दाँत त्यस्तो नक्कली भएर फालिदियो भने, तर त्यस्तो गएको चाहिँ थिएन वास्तवमा म।
जस त्यतिखेरदेखि नै तपाईँको सपना कलाकार बन्छु भन्ने थियो।
त्यति बेला चाहिँ मलाई एकदमै यो कलाकारिता क्षेत्रले मन खाइसकेको थियो कि अब केही गर्नुपर्छ जस्तो लागेको थियो।
त्यतिखेर झन् अब दिदी पनि यही क्षेत्रमा।
म भर्खर भर्खर बुटोल पनि आएको थिएँ, दिदीले गीत गाउनुहुन्थ्यो, अनि मैले पनि एक दुईवटा गीत गाउँदाखेरि आहा कति राम्रो भन्ने टाइपको आउँछ नि त, त्यस्तो आउँथ्यो। त्यही भएर चाहिँ अब मैले यहाँ केही गर्नुपर्छ है जस्तो लाग्थ्यो।
तपाईँ गायक एउटा यो एल्बममा गीत गाउने मात्रै नभएर लाइभ दोहोरी पनि गाउनुहुन्छ होइन, तपाईँको धेरै पनि छ, दोहोरी सुनेको पनि छ।
हो, एकदमै। लाइभ दोहोरी भन्दा पनि अहिले त यो युट्युबमा लाइभ दोहोरी हाल्ने चलन आयो, अहिले गाइएछ लाइभ दोहोरी होइन। तर पहिला चाहिँ म यो दोहोरी क्षेत्रमा लागेको नै लाइभ दोहोरीबाटै हो। कम्पिटिसनमा जुन जिल्लामा भयो त्यही जिल्लामा हरिमाया दिदी र म चाहिँ त्यसरी कम्पिटिसनबाट आएको कलाकार हो। हामी प्रायः ठाउँमा चाहिँ फर्स्ट सेकेन्ड फर्स्ट सेकेन्ड नै हुन्थ्यो। बागलुङ, बेनी, पर्वत, यता म्याग्दीतिर, अनि यता रोल्पा डोल्पा जता पनि जान्थ्यौँ हामी पहिला पहिला। अहिले चाहिँ लगभग कम्पिटिसन चाहिँ गाउन छोडिसकेँ, एक वर्ष जति भयो। अहिले चाहिँ लाइभ दोहोरी चाहिँ गाउँछु। मेरो आफ्नै युट्युब च्यानल विशाल रायमाझी नक्कले भिनाजु पनि छ, त्यसबाट पनि गाइरहेको हुन्छु।
जस्तो लाइभ दोहोरी हुन्छ नि, तपाईँ कलाकार बन्ने एउटा सपना बोक्नु भएको बाल्यकालदेखि नै होइन, पहिलादेखि नै त्यो मेला महोत्सवमा बाल्यकालदेखि नै दोहोरी गाउने गर्नुहुन्थ्यो कि पछि गएर सिक्नुभयो?
हजुर, त्यो चाहिँ मैले पछि बुटोल आइसकेपछि मेरो दिदीले बुटोल गाउनुहुन्थ्यो नि त, अनि त्यति बेला चाहिँ त्यहाँ बुटोलमा कम्पिटिसन थियो। अनि त्यति बेला चाहिँ म त्यति गाउने थिएन कि, मतलब त्यस्तो दोहोरी साँझमा काम गरेकै थिएन। म चाहिँ त्यहाँ हाम्रो एकजना दाई हुनुहुन्थ्यो, उहाँले लिड गर्ने भनेर मलाई चाहिँ साइडमा छोप्न भनेर गइरहेको थिएँ म। उहाँ चाहिँ ठ्याक्क त्यो लिड गर्ने बेलामा आउनु भएन कि, मतलब त्यो कता जानुभएको अरे, आउँदै आउनु भएन। अनि के गर्ने त भन्दाखेरि अब त्यो अर्को विपरीत टिम आइसकेछ, अनि त्यो जस्तो हुन्छ हुन्छ तैँले गा, अनि हारे नि केही छैन, सहभागी चाहिँ हुनपर्छ भन्नुभयो। मामाको दोहोरी थियो त्यति बेला, अनि मैले गाएँ। त्यति बेला त्यो एकदम नाम चलेकै कलाकारसँग परेको थियो, तर त्यति बेला हामीले जित्यौँ कि त्यति बेला हामी फर्स्ट भएको, फर्स्ट टाइम गाउँदा नै फर्स्ट भएको म। त्यसपछि कम्पिटिसन हिँड्न थालेको।
जस्तो त्यति बेला फर्स्ट टाइम तपाईँले लाइभ दोहोरी गाउनुभयो त्यतिखेर त्यहाँ होइन, कम्पिटिसन गाउनुभयो, त्यतिखेर त्यो दोहोरी गाउँदाखेरि त अब झट्ट आफ्नो विपरीत साथीले चाहिँ केही कुरा भन्यो भने त्यसको ठ्याक्कै आन्सर दिनुपर्छ, तत्कालै शब्दहरू बनाउनु पर्छ होइन।
हजुर
त्यतिखेर फर्स्ट टाइम गाउँदाखेरि कतिको गाह्रो भयो शब्दहरू बनाउनलाई?
एकदम। त्यो चाहिँ मैले पहिला यस्तो पहिल्यैदेखि सानैदेखि रुचि भएको भएर पनि होला, मैले रेडियोहरूमा सुन्दा पनि, जस्तै राजु परियार, लक्ष्मी नेउपाने दिदीहरूको गीत सुन्दा पनि अब लक्ष्मी नेउपाने शब्द भन्छ नि, त्यसपछि म भएको भए यस्तो भन्थेँ भन्दै मैले पहिला बनाउँदै शब्द बनाउँदै बस्दै गर्थेँ होइन। त्यही भएर त्यति गाह्रो चाहिँ भएन। त्यति बेला चाहिँ मैले त्यत्तिको गाउँछु होइन कसैले सोचेको पनि थिएन र मैले पनि यति गाउँछु होला जस्तो लागेको थिएन। त्यो फर्स्ट टाइम त्यति सुनिसकेपछि ल है विशालले गाउने रहेछ भन्ने भएको थियो।
त्यतिखेर जित्नुभयो, त्यस पछाडि तपाईँको उत्साह झन् बढ्यो, त्यस पछाडि चाहिँ अब म कलाकार बन्न योग्य रहेछु भन्ने चाहिँ थाहा भयो त्यतिखेर।
हजुर एकदम। मैले चाहिँ दोहोरी साँझभन्दा पनि पहिला कम्पिटिसनबाटै सुरु गरेँ अब यो दोहोरीको यात्रा चाहिँ।
अहिले चाहिँ एउटा स्टेज प्रोग्राममा दोहोरी गाउँदै आउँदाखेरि अहिले चाहिँ लाइभ दोहोरी युट्युबहरूमा पनि गाउनुहुन्छ होइन, त्यस्तो?
अहिले चाहिँ एकदमै युट्युबको चलन आएको छ, युट्युबमा लाइभ दोहोरी एकदमै चलन आएको छ। त्यति बेला चाहिँ हाम्रो त्यति धेरै थिएन कि युट्युबमा दोहोरी हाल्ने भन्ने थिएन, त्यही कम्पिटिसनमा हिँडिन्थ्यो। त्यही हो। पहिला हाम्रो पालामा भयो यस्तो, हाम्रो पालामा भन्दा म त्यति शुद्ध त होइन, मतलब त्यति बेला हामीले लाइभ दोहोरी गाउँदाखेरि यस्तो युट्युबमा लाइभ दोहोरी हाल्ने चलन भएको भए हाम्रो पनि धेरै आउँथ्यो होला त्यति पहिला। अहिले चाहिँ अब जहाँ एउटा स्टेज प्रोग्राममा लाइभ दोहोरी गाए पनि त्यो युट्युबमा आइहाल्छ होइन, त्यति बेला चाहिँ आउँथेन।
त्यति बेला आउँथेन, अहिले चाहिँ त्यो प्याटर्न नै बनेको छ, लाइभ दोहोरी चाहिँ गाउने, युट्युबमा हाल्ने, कतै स्टेज प्रोग्राममा गएर गायो भने नि टक्क त्यति मात्रै काटेर भए पनि हाल्ने चलन चाहिँ धेरै छ।
हजुर हो एकदम,
अहिले पछिल्लो समय युट्युबहरू अलिकति फर्स्ट आएको पनि छ होइन, त्यो धेरै फर्स्ट आएको छ, लाइभ दोहोरी होस् या अन्य कुराहरू होस्, धेरै कुराहरू सानो केही कुरा भयो या त घटना घट्यो भने नै छिटो युट्युबमा नै आउने गर्छ होइन।
हो एकदमै, एकदमै हो।
जस्तो तपाईँले आफ्नो व्यक्तिगत रूपमा युट्युब पनि खोल्नु भएको छ, पछिल्लो समय धेरै युट्युबहरू खोल्दाखेरि चाहिँ विकृति पनि फैलिएको हो कि भन्ने पनि छ, तपाईँलाई चाहिँ के लाग्छ?
हजुर त्यो हुनसक्छ। त्यो चाहिँ अब राम्रो गर्नेले युट्युबबाट राम्रो पनि गरिरहेछ होइन, सही समय सही समाचार सही ठाउँमा पनि पुऱ्याएको छ होइन। कोही कोहीको चाहिँ अब यस्तो काम मात्रै पैसा कमाउने खेलो मात्रै पनि भइरहेछ, मतलब चाहिने भन्दा धेरै पनि भइरहेछ कि।
पैसा कमाउने खेलो मात्रै भएर। तपाईँलाई चाहिँ त्यो लाग्छ?
हजुर एकदमै।
हामी तपाईँको आवाजमा फेरि अर्को एउटा गीत सुन्छौँ, तपाईँलाई जुन भन्नुहुन्छ त्यही।
यति बेला चाहिँ अब मेरो आउँदै गरेको गीत भनौँ होइन, अब तिज अगाडि एकदमै तयारी छ, तिज अगाडि निकाल्ने सोचमा थिएँ। अब तिज चाहिँ एकदमै नजिक आइसक्यो होइन, त्यही भएर यो गीतलाई थोरै असर पर्छ कि होइन, सायद तिजपछि फाल्छु कि भन्ने मेरो सोचाइ बदलिन थालिसकेको छ।
अब चाहिँ तिजका गीतहरूले चाहिँ लोकदोहोरी गीतहरूलाई छायामा पार्छन्, त्यो त हो।
हजुर हो, त्यही भएर चाहिँ तिजपछि फाल्ने कि भन्ने सोचाइ छ। जुन गीत मेरो विशाल रायमाझी नक्कले भिनाजु युट्युब च्यानलबाट बहिनी एलिनाले र मैले गाएका थियौँ, पूर्वै धराना ढुङ्गा झैँ नगराउ नौनी यस्तो मन तिमीमै छ मेरो आदि पराना भन्ने। त्यही लाइभ धेरै एकदमै मन पराउनु भएको थियो, ट्रेनिङमा पनि आएको थियो। अनि अहिले चाहिँ गीत आइसकेको छैन ओरिजिनल गीत चाहिँ, तर प्रायः दोहोरी साँझहरूमा अफर पनि आइरहेको छ त्यो गीत, त्यही गाउन चाहन्छु।
हुन्छ।
हे थियौँ हामी मजनु र लैला झैँ किन माया गर्दिनौ पहिला झैँ पूर्वै धरान, ढुङ्गा झैँ नगराउ नौनी जस्तो मन तिमीमै छ मेरो आदि परान, ढुङ्गा झैँ नगराउ नौनी जस्तो मन तिमीमै छ मेरो आदि परान। घाँटी चाहिँ एकदमै बसेको अवस्था, यसको लागि सरी।
हुन्छ, हाम्रो दर्शक श्रोताले बुझ्नुहुनेछ। तपाईँ लाइभ दोहोरी गायक, पछिल्लो समय चाहिँ लाइभ दोहोरी गायक नै भनेर अलिकति बढी चिनिनु भएको छ।
हजुर
अगाडि नक्कले भिनाजुले जति चर्चित बनायो, अहिले लाइभ दोहोरीले पनि त्यत्तिकै चर्चित बनाएको छ होइन।
हजुर एकदमै हो, हजुर
जस्तो तपाईँको दिदीहरूले पनि गाउनुहुन्छ, तपाईँको आफ्नै लोकदोहोरी साँझ पनि छ होइन।
हजुर।
साँझ त्यो लोकदोहोरी साँझमा चाहिँ बाहिरको कलाकारहरू पनि ल्याउनुहुन्छ कि आफै भाइ बहिनी मिलेर चलाउनुहुन्छ, के छ त्यहाँ?
हामी त्यहाँ हामीले मात्रै त चल्दै चल्दैन होइन, हामी त एउटा सपोर्ट मात्रै हो। त्यहाँ चाहिँ हाम्रो बाहिर कलाकार पनि धेरै हुनुहुन्छ, हाम्रो लेडिज मात्रै हुनुहुन्छ, महिला कलाकार मात्रै लगभग 15-16 जना हुनुहुन्छ। अनि पुरुष कलाकार भइहाल्नुभयो, वाद्यवादन बजाउने मान्छे चाहियो, अनि वेटर चाहियो, अनि फेरि बारम्यान चाहियो, कुकम्यान चाहियो, धेरै हुनुहुन्छ। लगभग स्टाफ सबै गरेर 40-45 जना हुनुहुन्छ त्यहाँ।
जे होस्, कलाकारिता क्षेत्रमा लागेर होइन, एउटा व्यावसायिक कलाकार बन्नका लागि एउटा व्यवसाय पनि सुरु गर्नुभएको छ, सँगै कलाकारिता सँगै अगाडि बढ्नु भएको छ होइन।
हजुर, एकदमै
40 जनालाई रोजगारी दिनु भनेको सानोतिनो कुरा पनि होइन होइन।
एकदम हजुर
जस्तो अहिले पछिल्लो समय विदेशी क्रम बढी छ युवाहरू होइन, त्यसमा पनि तपाईँले आफ्नै दोहोरी साँझ खोलेर 40-45 जना युवाहरूलाई रोजगारी दिनु भनेको सानो कुरा होइन।
हजुर
तपाईँ धेरै ठुलो मान्छे भइसक्नु भएको छ होइन। जस्तो त्यहाँ हुन्छ नि दोहोरी साँझमा बेलुका अतिथिहरू अब बाहिरको गेस्टहरू अलि धेरै आउनुभयो भने धेरै चल्ने नत्र नचल्ने पनि हुन्छ होला।
हजुर हजुर।
कतिको आउनुहुन्छ गेस्टहरू?
हाम्रो चाहिँ त्यति धेरै यो हाम्रो क्विन रेदी क्लब खोलेको त्यति धेरै टाइम त भएको छैन। अहिले आज कति गते, 11 गते हो, 12 गते, हाम्रो 4 महिना 12 दिन भयो आज।
आज 12 गते।
अनि हाम्रो यो छोटो समय पनि एकदमै राम्रो छ। कति मलाई चिनेर आउनुहुन्छ, कति बहिनीलाई चिनेर, कतिलाई दिदीलाई चिनेर, कति अब हाम्रो स्टेजको कलाकारहरूलाई चिनेर आउनुहुन्छ होइन। नयाँ दोहोरी भए पनि नयाँ जस्तो छैन, एकदमै सन्तोषजनक छ।
एकदमै सन्तोषजनक। जे होस् 40-45 जना कर्मचारीहरूलाई स्यालेरी दिएर आफूलाई फाइदा लिने तरिकाले चाहिँ चलाउनु भएको छ।
एकदमै हजुर।
एकदमै खुसीको कुरा पनि हो। तपाईँ एउटा लाइभ दोहोरी कलाकार भएको हुनाले पनि अहिले हामीले कार्यक्रम आफ्नै पाखा आफ्नै भाका हाम्रो श्रोताले सुनिरहनु भएको छ, हाम्रो युट्युब मार्फत दर्शकले हेर्नुहुनेछ। तपाईँलाई दोहोरी गाउन लगाएन भने चाहिँ अन्याय नै हुन्छ। त्यही भएर तपाईँको आवाजमा चाहिँ दोहोरी सुन्छौँ हामी।
हजुरसँग गाउने हो?
मलाई त गाउन आउँदैन होइन, मैले गाउन आएको भए यहाँ सुरुवातदेखि नै हुन्छ, मिल्छ त्यो चाहिँ।
हजुरलाई नआउने भए पनि हजुरलाई भनेर गाउनु पर्यो होइन। के गाऊँ त? हे पिँडालुमा गाउँछु हस्।
हुन्छ हुन्छ।
हे डल्ली डल्ली भए पनि रूप त राम्रो रहेछ, डल्ली डल्ली भए पनि रूप त राम्रो रहेछ, गीता तिमीलाई देखेपछि आटम आटम भइछ पिँडालु पिँडालु खुर्केर काट यत्तिकै पोख्राले कोक्याउला, बेलैमा होस् गर गीता बैमानी बैसाले झुक्क्याउला, ए बेलैमा होस् गर गीता बैमानी बैसाले झुक्क्याउला। Thank you. तर बेलैमा होस् त गरिसक्नु भएको छ होला है,
बेलैमा होस् भन्ने कुरा त्यो चाहिँ जुराएको हुन्छ अरे होइन, त्यो जुराएको हुन्छ अरे।
जिराइसक्यो होला नि हजुरको त।
अब त्यो हुन्छ नि लेखेको कुरा हुन्छ नि, त्यो लेख्न लेखिसकेको पनि हुनसक्छ, लेख्न बाँकी पनि हुनसक्छ।
हुनसक्छ, बाँकी त नहोला।
एकदमै रमाइलो कुराकानी, तपाईँको दोहोरी पनि सुन्यौँ हामीले। अलिकति हुन्छ नि, मलाई पनि गाउन आएको भए सुरुवातदेखि नै दोहोरी गाउनुहुन्थ्यो, अझ रमाइलो हुन्थ्यो, आएन। ठिकै छ, आज कार्यक्रममा आइदिनु भयो, हाम्रो निम्तोलाई स्वीकार गरिदिनु भयो, यति दुःख गरिदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अन्त्यमा के भन्नुहुन्छ?
अन्त्यमा के भन्न चाहन्छु भने विशेष गरी त हजुरलाई नै thank you so much. हजुरले गर्दा हाम्रो आज यो भेट, यो हाम्रो दुई चार शब्द हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीको कानसम्म पुगेको छ होइन। त्यसै गरी एकदमै हाम्रो टेक्निसियनमा रहने सरलाई thank you so much, क्यामराम्यानमा रहने सरलाई thank you so much. त्यसै गरी देश विदेशबाट हेर्नुहुने सुन्नुहुने सम्पूर्ण नेपालीमा लोक सङ्गीतलाई मन पराउने सम्पूर्ण नेपालीमा म विशाल रायमाझीको फेरि पनि नमस्ते। अब मैले केही गीतहरू गाएको छु, केही गीतहरू गाउने छु, सङ्घर्ष जारी छ, मेरो गीतहरूलाई माया गरिदिनु होला। अनि मेरो विशाल रायमाझी नक्कले भिनाजुमा मैले मेरो लाइभ दोहोरी हेर्न चाहनुहुन्छ भने मैले त्यसमा अपलोड गरिरहेको हुन्छु, त्यसलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। त्यही हो।
हुन्छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद हाम्रो स्टुडियोसम्म आइदिनु भयो त्यसको लागि।
Thank you so much.
आज हामीले कुरा गऱ्यौँ लोकदोहोरी गायक विशाल रायमाझीसँग। सँगसँगै बिदा मागेर जानुपर्ने बेला भइसकेको छ। यति बेलासम्म सुनेर अनि हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन्छु। टेक्निकली सपोर्ट गर्नुभयो विश्व दाईलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको यो बसाइबाट म तपाईँको साथी गीता पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।
KTM VMAG, www.ktmvmag.com.